स्थानीय जनप्रतिनिधि आएपछि टोलको मुहार फेरिएको स्थानीय नागरिकहरूले बताएका छन्। स्थानीय सरकार आएपछि वडा नम्बर 23 को हरेक टोलको मुहार फेरिएको हुनाले स्थानीयवासीमा खुसी छाएको छ। स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित समेत भएका छन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा पिच, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, ईदगाह, शिक्षा, कृषि लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। पहिले पहिले हिलोमा हिँड्नुपर्ने बाध्यता थियो, अहिले पूरा भएको छ, स्थानीय रघुराज विश्वकर्माले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, विश्वकर्माले भन्नुभयो। वडामा भएको कामप्रति जहिले पनि तत्पर रहने वडा अध्यक्ष पाएका छौँ। वडामा भएको विकासले स्थानीय समेत खुसी भएको उहाँले बताउनुभयो।
पहिला त हाम्रो यहाँ एकदमै हाम्रो गाविसभन्दा एकदमै टाढाको यो गाउँ रहेछ। यसमा पहिला त केही विकास थिएन। हाम्रो गाविस हुँदाखेरि यसमा अलिअलि बजेट पाउँथ्यो, त्यसमा कहीँ मदरसा, कहीँ मस्जिद, कहीँ कता जान्थ्यो। अब यहाँ के अरे अब बाटोघाटो पनि अलिअलि सुविधा भइसकेछ, नालीसाली पनि बनाएछन् वडा अध्यक्षले, अनि पिपिसी पनि गरेछन् बाटो। अनि पहिला हामीले कुचो हिलामा हिँड्थ्यो, आज हामीले अलिअलि बाटो पहिलादेखि धेरै सुधारमा छ। अनि मन्दिरको निर्माण पनि गरेछ दुई तिन गाउँमा हाम्रो जङ्गली सिंहपुरवा टोलमा। अनि मदरसामा पनि सहयोग गरेका छन्। अनि मस्जिद, मदरसा, स्कुल, अरू बिजुली बत्तीमा पनि अलिअलि सहयोग सूर्य पनि लगाएछन्। यस्तै यस्तै काम विकास निर्माणमा धेरै सहयोग गरेका छन्, गर्दै आइरहेछन्।
सानो सानो बाटो र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय विश्वकर्माको भनाइ छ। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा तथा फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय विश्वकर्माले बताउनुभयो। स्थानीय स्तरको बाटो साँघुरो हुनु र हिलोले हिडडुल गर्न समस्या भएको हुनाले कालो पत्रे भएपछि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय विश्वकर्माले बताउनुभयो। स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरूको भनाइ छ। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरू बताउँछन्। विगत झैँ अहिले दुःख खेप्न नपरेको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, स्थानीय शिक्षक लक्ष्मी सिंह थापाले भन्नुभयो। वडामा रहेको विद्यालयलाई वडाको बजेटले सहयोग प्राप्त भएको छ, यसमा हामी पनि खुसी छौँ। वडाको बजेटले भ्याएसम्म सहयोग पाएको प्रति हामी सबै खुसी रहेको उहाँले प्रतिक्रिया दिनुभयो।
कार्यालय यो कम्प्युटर भयो, अनि यो फर्सहरूको व्यवस्था गर्नुभयो, अनि ब्यागहरू दिनुभयो, ड्रेसहरू पनि दिनुभएछ।
कुन स्कुललाई?
श्री नेरा प्रावि जङ्गली सिंहपुर वार्ड नम्बर 23।
अरू के के प्रदान गरिदिएको भए अझै विद्यार्थीलाई सहज हुन्थ्यो?
अब विद्यार्थीहरूलाई यो बस्ने व्यवस्था, यो कार्पेटहरू गरिदिनु भएको राम्रो हुन्थ्यो। अनि व्हाइट बोर्डहरू पनि दिनुभएको भए राम्रो हुन्थ्यो। राउन्डिङ टेबलहरू दिनुभए पनि राम्रो हुन्थ्यो। हाम्रो चाहिँ यो स्कुलमा सहयोगी जुन हुनुहुन्छ कर्मचारी, उहाँलाई त तलब थोरै छ। उहाँहरूले अलि उहाँको लागि पनि अलि व्यवस्था गरिदिनु भयो भए झनै राम्रो हुन्थ्यो होला।
श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयलाई वडाले कम्प्युटर, फर्श, ड्रेस, ब्याग लगायतको सहयोग गरेको प्रति आभारी रहेको उहाँले बताउनुभयो। विद्यालयलाई अझै पनि धेरै भौतिक पूर्वाधारहरू आवश्यक रहेको हुनाले सहयोगको अपेक्षा रहेको उहाँले भन्नुभयो। विद्यालयमा अझै कालोपाटी रहेको हुनाले व्हाइट बोर्ड, कार्पेट लगायतको सुविधा पूरा गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। वडामा भएको विकास देखेर स्थानीयवासी हर्षित भएको स्थानीय मोहम्मद अजुल रजाले भन्नुभयो। वडाले मदरसा शिक्षामा समेत बजेट विनियोजन गरेको प्रति मदरसाका प्रिन्सिपल अजुल रजा खुसी भएको बताउनुहुन्छ। मदरसामा बिजुली, पंखा, कपी, कलम, टिफिन, चौरको फर्श, बाउन्ड्री लगायतमा सहयोग गरेको उहाँले बताउनुभयो।
लाई मैं यो पंखा, बिजली का इंतजामात वाड़ा ही इंतजाम करे, बाउंड्री पनि मतलब वाड़ाले ही मतलब इंतजाम करे। ये फर्श जो है ये भी वाड़ा ने ही इंतजाम करे। बच्चे के लिए कापी, पेंसिल और बैग और टिफिन, इतनी चीज़ों का वाड़ा ने ही इंतजामात किया है।
संतुष्ट फिर आगे देखा जाएगा, अब तो वाड़ा इतना ही इंतजामात किया है।
स्थानीय निकायमा काम गर्न थालेपछि जनताको चाहना अनुसार काम अगाडि बढाएको वडा नम्बर 23 का वडा अध्यक्ष मोहम्मद हुसेन शेखले बताउनुभयो। स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 23 का वडा अध्यक्ष शेखले बताउनुभयो। हामीहरूको टिमले स्थानीयवासी सन्तुष्ट रहेको शेखको भनाइ छ। हाम्रो कार्यकालमा वडावासीलाई सन्तुष्ट हुने गरी काम गरेर देखाउने अध्यक्ष शेखले प्रतिबद्धता जनाउनुभयो।
वासीको लागि लोहारन पूर्वमा नाली निर्माण भवा, माटो गराइबिल भवा और जंगली सिंह पूर्वमा माटो पहले गराइबिल डाला गा, उसके बाद 16 लाख के नाली बनावा गा। नाली बनाए मदरसामा 5 लाख फर्श बाउंड्री और स्कूलमा फर्श 3 लाख के और भज्जीपुरवा गांव बीचमा नाली बना, नालीमा 9.5 लाख और गराइबिलमा लमसम 5 लाख और ये यहाँ जंगली सिंहपुरवा पीसीसी ढलानमा 10 लाख, 10 लाख रुपया डाला गया, बन चुका। और भज्जीपुरवा में फिर अभी 15 लाख रुपया पीसीसी के लिए डाला गया है। और बोरिङ निर्माण भवा 6 थान, धारा 17 थान, ये तीनों गांव में निर्माण भवा।
हरेक टोलको घर घरमा बत्ती, टोल टोलमा सडक मर्मत र विद्यालयलाई सहयोग प्रदान गर्दै आएको उहाँले बताउनुभयो। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँको भनाइ छ।
बाटा का लड़कन का यहाँ झोला बैग और कलम कापी मदरसा में भी बकरे कलाई बाटा का है और कृषि में बोरिङ भा, ट्रांसफार्मर 100 के लावे के एक ठो रखा गा और पोल भी जगह जगह गाड़ा का है, होम पाइप नावा का है तीनों गांव में।
हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउने योजना रहेको वडा अध्यक्ष शेखले भन्नुभयो। वडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको अध्यक्ष शेखले बताउनुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्ष शेखले बताउनुभयो। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले भन्नुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेका छौँ। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँले जानकारी दिनुभयो। जनताको सेवाका लागि आफूले हर समय तयार रहेको बताउनुभयो। वडा नम्बर 23 मा 2076-77 मा 85 लाख बजेट पारित भएको छ भने 2075-76 मा 65 लाख बजेट पारित भएको थियो। वडा नम्बर 23 मा कुल जनसङ्ख्या 1652 जना रहेका छन्। वडा नम्बर 23 मा कुल घरधुरी भने 303 रहेको छ भने महिला 765 र पुरुष 887 रहेको वडा अध्यक्ष शेखले जानकारी गराउनुभयो। हरेक नागरिकहरूलाई खुसी बनाएर आफ्नो कार्यकाल समापन गरिने वडा अध्यक्ष शेखले बताउनुभयो।